प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सल्यानका भूकम्पपीडित बस्तीमा स्वास्थ्य शिविर, ज्येष्ठ नागरिक, महिला तथा बालबालिकालाई चिसोको जोखिम उच्च। आपूर्तिकर्ताको लापरवाहीले मधेश प्रदेशमा रासायनिक मल अभाव, गहुँ छर्ने मुख्य सिजनमै किसानलाई समस्या। बाजुराको हिमाली क्षेत्रका बासिन्दा चिसो छल्न बेसी झर्दै, मौसमी बसाइसराईले बालबालिकाको पढाइ प्रभावित। र पाक्ने लागेको सुन्तलामा किरा लागेपछि स्याङ्जाका किसान चिन्तित, झरेको फल प्लास्टिकमा पोका पारेर राखे रोग नसर्ने विज्ञको दावी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सुदूरपश्चिमको प्रसिद्ध उग्रतारा मेला सम्पन्न भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष प्रेजेन्ट।
बागमती प्रदेशको मन्त्री परिषदको बैठकले नमुना वडा समाजवादी कार्यक्रम कार्यान्वयन कार्यविधि 2080 स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकले मानव विकास सूचकाङ्कमा पछाडि परेका वडामा कार्यक्रम सञ्चालन गर्न सो कार्यविधि स्वीकृत गरेको हो, जसका लागि प्रदेश सरकारले 15 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यस्तै बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेशसभा सचिवालय र मुख्य न्यायाधिवक्ताको कार्यालयको कर्मचारी दरबन्दी स्वीकृत गरेको छ। मुख्यमन्त्री केदार कार्कीले ल्याएको कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकमा मनपरी रूपमा योजनाहरू राखेको भन्दै एमालेका प्रदेश सभा सदस्यहरूले विरोध गरेका छन्। सभामुखको भूमिकामा रहेका इसरायल मन्सुरीले सभा सञ्चालन गर्न साथ एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध गरेका थिए। एमालेको विरोधपछि आफ्ना कुरा राख्न मन्सुरीले समय दिएपछि एमाले संसदीय दलका उपनेता रामबहादुर राणा मगरले प्रदेशसभा सदस्य विकास कोषको रकम घटाउनु दुर्भाग्यपूर्ण रहेको भन्दै छानी छानी योजना र बजेट हटाएको टिप्पणी गरेका थिए। पाल्पामा गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन घटेको छ। गत वर्ष 32,019 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 28,547 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष 8,210 हेक्टर क्षेत्रफलमा धान खेती भएकामा यस वर्ष घटेर 7,390 हेक्टर क्षेत्रफलमा मात्र धान खेती लगाइएको छ। समयमा पानी नपर्नु, बसाइसराई र मजदुर अभाव लगायतका समस्याले धान खेतीको क्षेत्रफल घटेको ज्ञान केन्द्रका सूचना अधिकारी सन्तोष चौधरीले जानकारी दिए। लुम्बिनी चिनी मिलले प्रदूषण नियन्त्रण नगरेको भन्दै पश्चिम नवलपरासीको सुनवलका स्थानीय आन्दोलनमा उत्रिएका छन्। प्रदूषण नियन्त्रण गर्न उद्योग प्रशासनलाई पटक पटक आग्रह गर्दा पनि बेवास्ता गरेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। यसैबीच प्रदूषण न्यून गर्न केही महिनामा नै उपकरण जडान गर्ने लुम्बिनी चिनी मिलका सञ्चालक धनञ्जय मिश्रले बताएका छन्। सङ्खुवासभाको भोटखोला गाउँपालिकाले सञ्चालन गरेको स्वास्थ्य शिविरमा 1000 भन्दा बढीले सेवा लिएका छन्। यातायातको पहुँच नपुगेको भोटखोलामा ज्याला मजदुरी गरी जीविका चलाइरहेका सर्वसाधारणलाई लक्षित गरी सञ्चालन गरेको शिविरमा निशुल्क उपचार तथा औषधि वितरण गरिएको हो। शुक्रबारदेखि 4 दिनसम्म राखेको विशेषज्ञ स्वास्थ्य शिविरमा 1248 जनाले स्वास्थ्य सेवा लिएको भोटखोला गाउँपालिका अध्यक्ष वाङछेदर भोटेले जानकारी दिए। हामीसँग बाँकी नै छन्। सुदूरपश्चिमको प्रसिद्ध उग्रतारा मेला डडेलधुरामा सम्पन्न, हजारौं दर्शनार्थी सहभागी। र बाजुराको हिमाली क्षेत्रका बासिन्दा चिसो छल्न बेसी झर्दै, मौसमी बसाइसराईले बालबालिकाको पढाइ प्रभावित।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। सातै प्रदेशका आन्तरिक मामिला सहितका मन्त्रीहरूले प्रहरी समायोजनको काम तत्काल अगाडि बढाउन सङ्घीय सरकारको ध्यानाकर्षण गराएका छन्। आज प्रधानमन्त्री पुष्पकमल दाहाल तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाउँदै उनीहरूले प्रहरी समायोजन नहुँदा शान्ति सुरक्षा सुशासन लगायतका विषयमा काम गर्न अप्ठ्यारो भएको भन्दै तत्काल समायोजनको काम अगाडि बढाउन आग्रह गरेका हुन्।
तीन तहको संघीय संरचनामा वर्गीकरण भएको झण्डै एक दशक पुग्न लाग्दा पनि प्रदेश प्रहरी गठन हुन सकेको छैन। प्रहरी समायोजन ऐन 2076 माघ 28 गते नै राष्ट्रपतिबाट प्रमाणीकरण भए पनि केन्द्र सरकारले कार्यान्वयनमा आनाकानी गरिरहेको प्रदेश सरकारहरूको गुनासो छ।
संविधानको अनुसूची 6 बमोजिम नेपाल सरकारले प्रहरी समायोजन गरी प्रदेश सरकारले हस्तान्तरण गर्नुपर्ने, तर आजसम्म प्रहरी कर्मचारी तथा संरचनाको हस्तान्तरण हुन सकेको छैन, जसले गर्दा संविधानले प्रदान गरेको प्रदेशको शान्ति सुरक्षा जस्ता प्रदेशको एकल अधिकारको विषय प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। अतः सङ्घीय संसदले पारित गरिसकेको ऐनको मर्म र भावना अनुसार अविलम्ब प्रहरी समायोजन गरी प्रदेश सरकार मातहत ल्याउन समायोजनका लागि आवश्यक कारवाही अगाडि बढाइदिन हुन माननीय गृहमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छौँ।
गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले क्षति पुर्याएको सल्यानको दार्मा गाउँपालिकाका पीडितहरू पालको भरमा कष्टकर दिन काटिरहेका छन्। दिनदिनै बढ्दै गइरहेको चिसोले त्रिपालको बासमा ज्यान बचाउनै मुस्किल छ। बढी जोखिममा रहेका ज्येष्ठ नागरिक, सुत्केरी तथा गर्भवती, बालबालिका र अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी स्वास्थ्य जाँच त भइरहेको छ, तर उचित बसोबासको प्रबन्ध नहुँदा समस्या छ।
दारमा गाउँपालिका 5 की मिना खड्गामा शारीरिक अपाङ्गता छ। गत कार्तिक 17 गते रातिको भूकम्पमा घर भत्किएपछि तिरपालको बासमा बसेकी उनी चिसोले बिरामी परेकी छन्। दारमाकै रिना विक भूकम्प जाँदा गर्भवती थिइन्। तिरपालमै बसेकी उनी अहिले सुत्केरी भएकी छन्। अहिले उनलाई झाडा पखालाले सताएको छ।
आज पनि बसी समस्या छ क्या, हात खुट्टाहरू पुरै गर्को हुन्छ चिसोले गर्दाखेरि, अनि खुट्टाहरू सुन्निने, बस्नै गाह्रो छ मलाई त।
सुत्केरीलाई हाँती बसालेको छु। अनि अब खुवाउँदा खुवाइ मैले सामा सुत्ती त गरेको छु, तर अनि भएन सुत्केरीलाई उच्च पगाला परेको, उच्च चिसो भएन, चिसोका कारणले।
भूकम्पले विस्थापित दारमाका 5895 जना मध्ये 678 ज्येष्ठ नागरिक, 186 गर्भवती, 135 सुत्केरी, 720 दीर्घरोगी र अपाङ्गता भएका व्यक्ति तथा 722 जना 5 वर्ष मुनिका बालबालिका रहेका छन्। कतिपय पीडितसम्म अझै तिरपाल समेत पुग्न नसकेकाले स्वास्थ्य जोखिम बढेको छ।
दुईवटा लिएर बस्नु ठाउँ छैन, बाहिर छ, सम्पत्ति पनि बाहिर छ, मान्छे पनि बाहिरै छौँ।
बाहिरबाट यस्तो कपडा राखेर के यस्तो टनेल जस्तो बनाई कपडा राखेर बसेका छौँ, काम्लाहरू टाँगेर।
चिसोले बालबालिका, सुत्केरी, दीर्घरोगी, ज्येष्ठ नागरिक बिरामी परेपछि जिल्ला अस्पताल सल्यानको स्वास्थ्यकर्मीको टोली पुगेर जाँच गरेको छ।
चिसो बढ्दै गर्दाखेरि अहिले चाहिँ टेन्टमा बसिराख्नु भएकोहरूमा चाहिँ एउटा इन्फेक्सन लगायत यो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू, डायरियाहरूको प्रकोप एउटा बढ्न सक्छ।
सल्यानमा 1743 घर पूर्ण रूपमा क्षति भएका छन्। तीमध्ये दारमामा मात्र 1179 घरमा पूर्ण रूपमा क्षति भएको छ। प्रभावित सबैको तथ्याङ्क सङ्कलन गरेर विपद व्यवस्थापन समितिमा पठाइसकिएकाले कार्यविधि अनुसार छिट्टै अस्थायी आवासको काम सुरु गर्ने स्थानीय सरकारले जनाएको छ।
निकासा भएको समाचारमा सुनिएको छ, प्रक्रियामा जान पर्छ त्यसको लागि।
भूकम्प गएको महिना दिन पुग्नै लाग्दा पनि अस्थायी आवास नबन्दा कठ्याङ्ग्रिदो चिसोमा जोखिम झन बढेको छ। कार्तिक 26 गते अस्थायी आवास निर्माणको कार्यविधि पास गरेको सरकारले भूकम्प पीडितलाई दिनुपर्ने पहिलो किस्ताको 25,000 सल्यानमा अझै दिन सुरु गरेको छैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
आपूर्तिकर्ता कम्पनी इन्डियन पोटासियम लिमिटेड IPL ले समयमै मल आयात गर्न नसक्दा नेपाली बजारमा यो सिजनमा पनि युरिया मलको अभाव हुने देखिएको छ। IPL ले यस आर्थिक वर्षका लागि 30,000 मेट्रिक टनका दरले 3 चरणमा 90,000 मेट्रिक टन युरिया मल आपूर्तिको जिम्मा पाएको छ। IPL ले 2 महिना अघि पहिलो लटमा ल्याएको मलको बिल फर्जी रहेको भन्दै कृषि सामग्री कम्पनीले बुझ्न नमानेपछि उक्त मल कलकत्ताबाटै फर्कियो। पहिलो लटकै मल नआएकाले गहुँ छर्ने मुख्य सिजनमा किसानलाई युरिया मलको अभाव भएको हो।
कन्साइनमेन्ट नम्बर 114 को चाहिँ आइपिएलसँग युरियाको कन्साइनमेन्ट थियो, जुन चाहिँ जहाज आएर पनि फर्कियो भन्ने हिसाबको कुराहरू आइरहेको छ, त्यो यहाँहरूलाई पनि थाहा होला। त्यो चाहिँ अहिले आउने अवस्था छैन।
यो सिजनमा किसानलाई 1.5 लाख मेट्रिक टन युरिया र डिएपी मल आवश्यक पर्छ, तर मधेससँगै बागमती र गण्डकी प्रदेशका जिल्ला समेतमा मल आपूर्ति गर्ने वीरगञ्ज स्थित कृषि सामग्री कम्पनीको गोदाममा पर्याप्त मल छैन। कम्पनीको वीरगञ्ज गोदाममा अहिले 645 मेट्रिक टन युरिया र 6800 मेट्रिक टन डिएपी मौजदात छ। थप मल आउन अझै कम्तीमा 2 महिना लाग्ने कम्पनीका अधिकारीहरू बताउँछन्। उत्तरी बाजुराको हिमाली क्षेत्रमा बसोबास गर्ने भेडा पालन किसान चिसो छल्न बेसीतिर झरेका छन्। हिमाली क्षेत्रमा चिसो बढेपछि भेडा, च्याङ्रा, गाईबस्तु र परिवारसहित पशुपालक किसान बेसी झरेका हुन्। विद्यालयमा पढिरहेका बालबालिका समेत बोकेर बसाइसरी उनीहरू चिसो छल्न जिल्लाको दक्षिणी क्षेत्रका ब्रह्मतोला, बाह्रबिस, कुल देवमाण्डौसँगै अछाम, डोटी र सुर्खेतसम्म पुगेका छन्। भोटे जनजाति महासंघ बाजुराका अध्यक्ष गम्भीर सिंह गुरुङले यतिखेर हिमाली भेगका प्राय बस्तीमा हिमपात भएर भेडा चराउन समस्या हुने भएकाले बेसीतिर सर्ने गरेको बताए। यो सिजनमा उनीहरू भेडाको ऊनबाट बनेका सामग्री बेचेर आम्दानी समेत गर्छन्। गाउँ नै खाली गरेर बेसी झरेपछि बालबालिकाको पढाइ अवरुद्ध हुने गरेको छ। बाजुरामा मात्रै 640 भन्दा बढी घर परिवार मौसमी बसाई सर्ने गरेका छन्।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सुन्तला पाकेर बगैँचा पहेलपुर हुनै लाग्दा स्याङ्जाका किसान फलमा किरा लागेर खस्न थालेपछि चिन्तित छन्। फूल फुलेर फल लाग्ने बेला असिना पानीले चुटेर जोगिएको फल पाक्ने बेलामा औँसे किरा र पतेरो लागेपछि किसानको चिन्ता बढेको हो।
पुतली बजार नगरपालिका स्याङ्जाका मुक्ति अधिकारीलाई फूल खेलेर बतिला लाग्ने बेला परेको असिना पानीबाट जोगिएको सुन्तला बेचेर राम्रै आम्दानी हुन्छ भन्ने लागेको थियो। तर पाक्न लागेको सुन्तलामा औँसे किरा र पतेरो लागेर फल खस्न लागेपछि उनी निराश छन्। यो समस्या अहिले जिल्लाका प्राय सबै किसानले भोगिरहेका छन्।
गत वर्ष सुन्तला धेरै नै राम्रो थियो भने अहिले सुन्तला खेतीमा त्यो फुल फुल्ने बेलामा असिना र अनि खडेरी परेको हुँदाखेरि सुन्तला यसपालि त्यति राम्रो छैन। मलाई लाग्छ गत वर्षको तुलनामा यसपालि लगभग 40% सुन्तला कम छ।
असिनालाई चाहिँ वैकल्पिक बाटो अथवा बिमासँग कोर्डिनेसन गरे कसो हुन्थ्यो? तपाईँ सुन्तला सुपरजोनले बिमाका कार्यक्रम ल्याएको छ कि नै, यो चाहिँ मलाई थाहा छैन।
पतेरोले पनि अहिलेसम्म पनि अलिअलि असर गरेको छ। त्यस पतेरोको लागि अलि अगाडि चाहिँ नि साउन र भदौमा त अलिअलि विषादीहरू प्रयोग गरियो।
स्याङ्जामा धनकुटाको खोकु र स्थानीय जातका सुन्तला पाकेर बगैँचा लटरम्म हुन थालेका छन्। तर यही बेला फल धमाधम झर्न थालेपछि किसानले प्राविधिक गुहारेका छन्। खसेका सुन्तला जम्मा गर्न प्लास्टिक वितरण गरिएको सुन्तला सुपरजोन कार्यालयले जानकारी दिएको छ।
सुन्तलामा मुख्य झर्ने समस्याको रूपमा सुन्तलाको औँसा किरा हो, चाइनिज फ्रुट फ्लाई भन्छौँ। त्यसको लागि चाहिँ हामीले झरेका फलहरू सङ्कलन गरेर प्लास्टिकमा राखेर कुहाउने र त्यो नष्ट गर्ने, किरा नष्ट गर्ने गर्छौँ। यो सिजनमा अहिले झरेका त्यसलाई माटोमा जान नदिने र त्यो माटोमा गइसकेपछि अर्को वर्ष फेरि वैशाखमा त्यो औँसा किरा वयस्क बनेर फेरि फुल पार्ने र असोजतिर झर्ने, त्यो चक्र ब्रेक गर्नको लागि हामीले अहिले कुहाउन त्यसरी प्लास्टिक थैलामा राखेर नष्ट गरिएको हो।
जिल्लामा 2100 हेक्टरमा सुन्तला खेती हुँदै आएको छ। स्याङ्जामा गत वर्ष 22,000 मेट्रिक टन सुन्तला उत्पादन हुँदा किसानले 1 अर्ब 38 करोड रुपैयाँ कमाउन सफल भएका थिए। यस वर्ष असिना पानीका कारण फल पातलो भएकाले उत्पादन घट्न सक्ने आकलन भइरहँदा किराको प्रकोप देखिएको छ। पुतली बजार, भिरकोट, वालिङ र गल्याङ नगरपालिका सहित फेदीखोला, बिरुवा, अर्जुन चौपारी, आँधीखोला र हरिना सुन्तला उत्पादनका पकड क्षेत्र हुन्। जिल्लाभरका 15,000 घरधुरी किसानका 5,000 बढी साना ठुला सुन्तलाका बगैँचा रहेका छन्। कान्तिपुर समाचारका लागि रोशन लामिछाने, स्याङ्जा।
डडेलधुरा स्थित उग्रतारा भगवतीको मन्दिरमा सुदूरपश्चिमकै प्रसिद्ध उग्रतारा मेला लागेको छ। विधिवत पूजाआजा सहित सोमबार रातिबाट सुरु भएको जात्रा मङ्गलबार पूजाआजा गरेर सम्पन्न भएको छ।
हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमामा लाग्ने उग्रतारा मेलाका दिन मन्दिरमा पूजा अर्चना गरेमा मनोकामना पूरा हुने जनविश्वास छ।
डडेलधुरा सदरमुकामबाट 4 किलोमिटर टाढा अमरगढी नगरपालिका वडा नम्बर 8 को दशचन राजमार्ग छेउमा अवस्थित उग्रतारा मन्दिरमा सोमबार रतेडी र मङ्गलबार दिउँसेडी मेला लागेको हो। खनवडा, छचोडा, दुमोडा र जिलोराका भ्राण अर्थात् भण्डार रहेको उग्रतारा मन्दिरमा यी चारै गाउँबाट रतेडी मेलामा बिहान देउरो आएपछि दिउँसेडी मेला सुरु हुन्छ। मेलामा हजारौं दर्शनार्थी पुग्ने गर्दछन्।
यसमा पूजापाठ गर्दाखेरि आफ्नो मनले चाहेको पुरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको कारणले गर्दाखेरि आज देश तथा विदेशबाट पनि यो मेलाको र उग्रतारा माताको दर्शन गर्नको लागि आउने गर्छन्।
जिलोडाको जो देउरो आया छ त्यो एउटा के अपुतलाई पुत दिए बापत नै यो चौथो देउरो आएको।
सतीदेवीले देहत्याग गरेपछि शिवले सतीदेवीको शरीर बोक्दै हिँड्दा कार्तिक पूर्णिमाको दिन यो क्षेत्रमा एक अंश खसेको र पछि अमरगढी लटाउली बस्ने साकी समुदायका स्थानीयले बारी जोत्दै हलोको फाली लागेर रगत बगेपछि देवी उत्पन्न भएर दर्शन दिएपछि त्यसै दिनदेखि उग्रतारा भगवतीको पूजा गरिँदै आएको किंवदन्ती छ।
चारचोटि यहाँ पूजा हुन्छ। एउटा मुख्य पूजा हुने भनेको यही हो, कार्तिक शुक्ल पूर्णिमा, यसै गरी चाहिँ दसैँमा अनि जनेउ पूर्णिमा।
पूर्वकालदेखि धेरै शक्तिशाली माता उग्रतारा भएको हुनाले नागमाल ठाकुरको दिनदेखि हाम्रो यो उग्रताराको मेला लाग्ने गरेको छ।
देहीजातका नामले प्रसिद्ध यो मेलामा सुदूरपश्चिमका बैतडी, डोटी, कैलाली, कञ्चनपुर, दार्चुला र बझाङका साथै छिमेकी भारतका समेत श्रद्धालुहरू उग्रताराको दर्शन गर्न आउँछन्। यसपटक 50,000 भक्तजनले मन्दिर दर्शन गरेको उग्रतारा क्षेत्र विकास समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.